पोस्टमार्टम रिपोर्टमा चाहिँ मृत्युको कारण मृतकको यौनाङ्गमा भएको घाउ, भित्री पार्टमा भएको घाउ, त्यसबाट भएको रक्तस्रावको कारणले भनेको छ, जुन चाहिँ बलात्कारको कारणले भएको छ। जबरजस्ती करणीबाट मृतकको यौनाङ्गमा घाउ भयो अनि त्यो घाउबाट अत्याधिक रूपमा रक्तस्राव भएर त्यही रक्तस्रावको कारणले मृत्यु भयो भने त हामीले सिम्पल उसमा बोल्दाखेरि बुझ्नको लागि चाहिँ जबरजस्ती करणीको कारणले भएको घाउबाट आएको रक्तस्राव भएर मृत्यु भयो। अनुसन्धानमै भएको कारणले गर्दाखेरि हामी सबैलाई अनुसन्धान गर्दैछौँ। हरेक पाटो केलाएर हरेक पाटो नछुट्ने हिसाबले हामी अनुसन्धान गर्दैछौँ। जबरजस्ती करणीको घटनाको प्रोटोकलले के के गर्नुपर्ने हो परीक्षणहरू, ती परीक्षणहरू फलो गरेर त्यो परीक्षणहरू चाहिँ तत्काल गऱ्यौँ हामीले। उसका शरीरका परीक्षणहरू, अभियुक्तको शरीरको पनि परीक्षणहरू गर्नुपर्छ, त्यसका स्वाबहरू लिनुपर्छ। उसको लुगामा जिउमा रगतहरू लागेको थियो, उसका भित्री कपडाहरूमा पनि रगत लागेको थियो, उसको यौनाङ्गमा पनि रगतहरू लागेको थियो, त्यसको स्वाबहरू पनि लिएको छौँ। त्यस्तै गरेर पिबिकहरू लगायतको हामीले गर्नुपर्ने प्रोटोकलले यो जबरजस्ती करणीको केसमा के के गर्नुपर्छ हामीले सम्पूर्ण कुराहरू चाहिँ गर्ने। एकदमै धन्यवाद दिन चाहन्छु तपाईँको उसबाट यहाँको समाज र सुर्खेतवासीहरूले र विशेष गरेर परिवारले चाहिँ सुर्खेत जिल्ला प्रहरी कार्यालयलाई एकदम विश्वास गरिदिनु भएको छ। यो भनेको आजको मात्र भन्दा पनि हामीले पहिला गरेका कामहरूको त्यो पनि हो जस्तो लाग्छ। र हामीले उहाँहरूसँग के भनेका छौँ भने प्रहरीलाई अरूतिर इन्गेज गराउँदाखेरि जस्तै पुराना पुराना घटनाहरू चाहिँ प्रहरी अनुसन्धान गर्न छोडेर अरूतिर भिड नियन्त्रणतिर गर्न थाल्यो भनेपछि अनुसन्धान प्रभावित हुन्छ भन्ने हिसाबले हामीले उहाँलाई त्यो पनि भनेका छौँ। र हामी कुनै पनि तौरबाट प्रहरीले आफ्नो व्यावसायिकता छोड्दैन, न कुनै राजनीतिक, न कुनै जातीयता, न कुनै वर्ग, धर्म लगायतका कुनै पनि उसबाट आफ्नो व्यावसायिकता छोड्दैन। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले सुर्खेत प्रहरीको टिमले हामीले गर्नुपर्ने र यो जबरजस्ती करणीको घटनामा अपनाउनु पर्ने प्रोटोकलहरू, गर्नुपर्ने के अरे अनुसन्धानहरू, तोकिए बमोजिमका सम्पूर्ण अनुसन्धानहरू गरेका छौँ। हामीले यहाँलाई के पनि विश्वास दिलाउन चाहन्छौँ भने सबभन्दा बेस्टभन्दा बेस्ट के अरे अनुसन्धानको ऊ चाहिँ दिन चाहिँ हामी प्रयास गर्छौँ। त्यति चाहिँ निश्चिन्त हुनुभयो हुन्छ। सबैतिरबाट यसको चासो राख्नु भएको छ, विभिन्न संवैधानिक निकायहरूबाट, विभिन्न मन्त्रालयबाट, सरकारवाला निकायहरूबाट पनि चासो राख्नु भएको छ। हामीले सबैको जिज्ञासाहरूलाई त्यही अनुसारले सम्बोधन गर्दै आएका छौँ। यहाँहरूको प्रख्यात मिडिया मार्फत पनि हामी आम जनतामा के गर्न चाहन्छौँ भने विभिन्न खालका सूचनाहरू आइरहेका छन्। ती सूचनाहरूलाई प्रत्येकलाई हामीले के अरे सम्बोधन गर्ने भन्दा पनि हामीले आधिकारिक रूपमा कुनै सूचना चाहियो भने जिल्ला प्रहरी कार्यालय सुर्खेतसँग नै आधिकारिक रूपमा सूचनाहरू लिइदिनु होला र कुनै पनि भ्रमपूर्ण सूचनाहरू चाहिँ नफैलाइदिनु होला। किनभने पक्कै पनि यो के अरे यो केस भनेको एकदमै सेन्सिटिभ केस हो। नाबालिकाको हत्या भएको छ, त्यसमाथि प्रहरीले हेर्ने जघन्यभन्दा जघन्य अपराध जबरजस्ती करणीपछिको हत्या हो। त्यो भएको कारणले एकदमै सेन्सिटिभ केस हो यो। यसमा सूचनाहरू राख्दाखेरि चाहिँ दुई पटक सोचेर र जिल्ला प्रहरी कार्यालय सुर्खेतसँग यकिन गरेर मात्र राखिदिनु होला।